नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। राजनैतिक स्थिरता खोज्दा खोज्दै हामी नेपाली नागरिकहरू आँखा तिखो पार्नुभन्दा केही गर्न नसक्ने परिस्थितिमा पुगेका छौँ। हुन त भोट हाल्ने बेलामा पनि हामीले कतिको विचार गऱ्यौँ त्यो पनि एउटा प्रश्न चाहिँ छ। हामीले सही मान्छे, सही राजनीतिक दल चुन्यौँ कि चुनेनौँ? हुन त चुन्ने पनि यिनैबाट हो, फेरि जो गए पनि त्यस्तै परिस्थिति चाहिँ देखिन्छ। कतिले यो व्यवस्था नै गलत भयो भनी पनि रहेका छन्। यो व्यवस्थामा जोसुकै आए पनि त्यस्तै हुन्छ। पछिल्लो समय रासोपा जुन रूपमा उदायो र जसरी आफूलाई प्रस्तुत गर्यो र यिनै राजनीतिक दलहरूको काखमा गएर पद खान लुप्त भए, त्यस कारणले पनि त्यो एउटा वैकल्पिक शक्तिको रूपमा भनिएको विकल्प हुन सकेन भन्ने अर्कोतर्फ चर्चा पनि छ। अब यी पुराना राजनैतिक दलहरूले आफूलाई स्वार्थ सिद्ध गर्नका लागि जे पनि गर्छन् भन्ने परिस्थिति पनि छ। त्यसो त अहिले रासोपा सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ, थुन्सेक बहस चलिरहेको छ। उहाँ धरौटीमा रिहा कि अथवा पूर्वपक्षमा जाने त्यो अब केही दिनभित्रै टुङ्गो लाग्ला। तर उहाँहरूलाई समर्थन गर्ने दल र उहाँहरूको नेताहरूले चाहिँ यो प्रतिशोध भयो भनिरहेछन्। रविजी स्वयंले पनि हिरासतमा जानु अघिदेखि नै प्रतिशोधको राजनीति भनिरहेछन्। अब रविजी बिस्तारै साथ खोज्दैछन्, विवेकशील साझा बालेनको पनि साथ चाहियो भनेर अगाडि बढिरहेछन्। यो अवस्थामा हिजो विकल्प हुँ भनेर आएको र हिजो फेरि तिनै पुराना राजनीतिक दलको काखमा पुगेको दलले म विकल्प हुँ भनिरहने नैतिक आधार बाँकी छ कि छैन? र अर्कोतर्फ यता दुई ठुला राजनैतिक दलहरू मिलेर बनेको यो सरकारले जुन अपेक्षा गरेको थियो र आम नागरिकले पनि केही त होला नि त अब भन्ने जुन अपेक्षा गरेका थिए, त्यो अपेक्षा र अहिलेको परिस्थिति, यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर शास्त्रदत्त पन्त। डाक्टर साहब स्वागत छ।
नमस्कार, धन्यवाद।
म यताबाटै सुरुबाटै आउँछु। रविजीलाई प्रतिशोध भयो के भयो, एउटा भयो, उहाँ हिरासतमा हुनुहुन्छ, अब बालेनजीको साथ खोज्न थाल्नु भएको छ। म त्यहीबाट जान्छु। विवेकशील साझा र बालेनको साथ खोज्नु अहिलेको लागि नैतिक आधार उहाँसँग छ? किनकि उहाँले त म विकल्प हुँ भन्दै गर्दा ती राजनीतिक दलहरूको काखमा पुग्नु भयो।
अब यो मलाई ठिक कुरा हो रविजीले गरेको जस्तो मलाई लाग्दैन, किनभने बालेनको नेचर अहिलेसम्म बालेनको नेचर मैले बुझेअनुसार बालेनले सत्य न्याय कानुनको विपरीत पक्ष आफ्नो पक्ष भनेर चाहिँ आँखा चिम्लेर समर्थन गर्ने प्रवृत्ति छैन। जे एउटा राजनीतिक नेतामा, एउटा मेयरमा, एउटा राजनीतिक नेतामा जे गुण हुनुपर्थ्यो उनले त्यो गुण चाहिँ गुमाएका छैनन्। जति रविले गुमाए त्यति बालेनले गुमाएका छैनन्। त्यसकारण साथ सत्य कुरा र सही कुरामा बालेनले साथ देलान्, तर गलत कुरालाई पनि आँखा चिम्लेर साथ दिने अवस्था मैले देख्दैन।
अहिले अब बालेनले साथ दिनु राम्रो कि होइन, बालेन आफ्नै ट्र्याकमा आफ्नै चरित्रमा हिँड्नु राम्रो?
आफ्नै ट्र्याकमा आफ्नै चरित्रमा, মানে सत्य र कानुनको, कानुन र यथार्थ न्याय नैतिकता भनौँ न, नैतिकता र कानुनको बाटो नछोड्नु नै सबभन्दा उत्तम। बाटो छोडेर कसैको एउटा कुराको मायाको कारणले कसैलाई समर्थन गर्ने बित्तिकै त बालेनको त इमेज त घटिहाल्छ। त्यसमा
त्यसकारण आफ्नो राजनैतिक चरित्र अहिलेसम्मको जुन छवि छ त्यसलाई जोगाइराख्न र अगाडि बढ्नको लागि
बढ्नको लागि नैतिकता र कानुनी सामाजिक मान्यताका कानुनी कुरा जति छन् त्यो छोड्न हुँदैन, छोड्दैनन् भन्ने मलाई लाग्छ।
नैतिकता गुमाए रविजीले जुन परिस्थिति देखाए, जसरी आम नागरिकले अपेक्षा गरेका थिए धरातलमा 79को चुनाव 6 महिना अगाडि उहाँले दल दर्ता गर्नुभयो, दल दर्ता गरेर चुनावमा जानुभयो र अब नो not again भनेर जानेको काखमा लुटपुटिनु सबैभन्दा ठुलो गल्ती हो र त्यहीँदेखि उहाँको पतन सुरु भयो भन्दा हुन्छ।
एकदमै हुन्छ, एकदमै हुन्छ। मैले त सुरुदेखि मलाई मिडियाहरूले चाहिँ सोध्ने प्रश्नमा मैले बालेनको सुरुको पहिलो चरण नै व्यवस्था, यही व्यवस्थामा सुधार ल्याउँछु भनेर उहाँले जुन भन्नुभएको थियो त्यो व्यवस्था अवस्था बदल्ने, व्यवस्था र अवस्थाको कुरा उहाँले व्यवस्थाको विरोध होइन अवस्थाको विरोध हो, अवस्था बदल्छु भनेर उहाँले लानुभयो, त्यो गलत हो। नेपाल नबुझेको परिणामस्वरूप त्यो भन्नुभएको हो, नेपाल बुझ्नुभएको छैन भनेर मैले सुरुदेखि नै व्यवस्थै नबदलिकन अवस्था बदल सुधार्न सकिने नेपालको अहिलेको परिस्थितिमा सम्भवै छैन भनेर
क्लियर थियो रविजीको स्वार्थ थियो सत्तामा पुग्ने। त्यसो भएदेखि हामीले अब सरसर्ती हेर्दाखेरि, किनभने उहाँ जतिखेर पनि नागरिकताको मुद्दा फैसला गरिसकेर एउटा परिस्थितिमा हुँदा पनि 6 महिनाको लागि संवैधानिक अधिकार छ मेरो भनेर पनि गृहमन्त्री चाहियो भन्दै गएको परिस्थितिसम्म हेर्ने हो भने चाहिँ सत्तामा पुग्ने स्वार्थभन्दा केही थिएन, वैकल्पिक थिएन।
हो, एक्ज्याक्टली ठिक। त्यो बाटोमा चाहिँ राप्रपा पनि थियो। राप्रपाले त्यो बाटो त्यसपछि जनताले विरोध गरेको हुनाले त्यो बाटो गलत हो भनेपछि राप्रपाले त्यसपछि छोड्यो, रविले छोड्नु भएन।
अब कमजोर हुँदै आएपछि रविलाई साथ चाहिएको छ, त्यसो भए अब फेरि स्वार्थको कुरा त्यहाँ उठेको छन् होइन।
साथ चाहियो, फेरि आउँछ। त्यो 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 कुरामा चाहिँ रविले अहिले पनि अब व्यवस्थै बदल्नुपर्छ भनेर रवि आयो भने उनको पार्टी सुध्रिन सक्छ। व्यवस्थै बदल्नुपर्छ भन्ने अवस्था आएन। अवस्थै बदलेर सुधार्छु यसो भने सुधारै नहुने ठाउँमा जहाँ 100% चाहिँ नेगेटिभ कुराले भरिएको छ, सुधार्न सक्ने सम्भवै नभएको ठाउँमा सुधार्छु भनेर चाहिँ भन्नु त्यो दिवा स्वप्न
अब भन्नु पनि त स्वार्थ होला नि, फेरि खानु जति खायो अनि अब फेरि सुधारमा व्यवस्थाको लागि अब फेरि तपाईँले भने जस्तो बाटोमा जान सजिलो छैन नि फेरि रासोपालाई।
हो। त्यो छैन छैन छैन, त्यो छैन। त्यसो हुनाले चाहिँ रविले अब रविलाई सुधार्ने बाटो व्यवस्था होइन, व्यवस्थै गलत रहेछ, म गल्ती रहेछु भनेर गल्ती महसुस गरेर व्यवस्थै बदल्नुपर्छ भनेर व्यवस्थाको विरुद्धमा उडेर अब बालेन शाहको भन्दा व्यवस्थाको विरुद्ध यो व्यवस्थै हुन्न भनेर जति सडकमा आवाज निक्लिएका छन् त्यो आवाजलाई क्याच गर्नलाई त्यसमा रवि गयो भने बरु रविको चाहिँ नयाँ नयाँ पाटो सुरु हुन्छ।
एकचोटि माफ माग्नु पर्यो जनतासँग, एकचोटि माफी मागेर अगाडि बढ्यो भने सम्भावना देख्नुहुन्छ, नभए रासोपाको भविष्य छैन।
हो, यो माफ माग्नु पर्यो। हो, छैन।
अब रवि बिनाको रासोपा कस्तो, तपाईँले कस्तो महसुस गर्नुभएको छ अहिले?
होइन, एउटा कुरा त मैले के भने राजसभाकोमा चाहिँ दुईटा पोजिटिभ पोइन्ट मैले देखेको हो। एउटा चाहिँ युवाहरूको जमात छ, अर्को इन्टेलेक्चुअलहरूकोमा पर्सेन्टेज हाई छ।
छ
यो दुईटा कारणले मैले त्यसमा चाहिँ आशाजनक देखेको। त ती बिग्रिए, त्यति राम्रो पार्टीमा, त्यति राम्रो प्रतिनिधित्व भएको पार्टीमा पनि यो व्यवस्था नै खराब भएको हुनाले त्यो व्यवस्थाभित्र गएको कारणले यिनीहरू चाहिँ डुबेका हुन् कि
तिनलाई नै सही भन्दै गए, व्यवस्था मात्रै होइन, एक एक व्यक्तिका पछि लागे र सपोर्ट गरे होइन, ओलीलाई सपोर्ट गरे, प्रचण्डलाई सपोर्ट गरे नि,
त्यही सपोर्ट गरे आफ्नो स्वार्थको लागि। प्रचण्डलाई सपोर्ट गरे निहित स्वार्थको लागि, ओलीलाई समर्थन गरे निहित स्वार्थको लागि, राष्ट्रको लागि त हेरेनन् नि,
हेरेनन् नि, एउटा स्ट्यान्ड लिन सकेनन् नि संसदमा प्रतिनिधित्व भइसकेपछि।
सकेन। राष्ट्रमा के के गल्ती भएछन्, कसले कसले कहाँ कहाँ गल्ती गरेछन् भन्ने कुरा हेर्नु पर्थ्यो नि। त्यस बेला पनि उनी गृहमन्त्री भएकै बेलामा पनि प्रचण्डलाई जेल हाल्ने अवस्थाका मुद्दा पनि थिए, केपी ओलीलाई जेल हाल्ने मुद्दा पनि थिए, शेरबहादुरलाई जेल हाल्ने मुद्दा पनि थिए छ।
त्यत्रा क्यान्टोनमेन्टको त्यत्रा खरबौँ रुपियाँको कुरा छ, आर्जुजीको कुरा छ त्यहाँ,
ती जम्मै कुरा चाहिँ आँखा चिम्लेर बस्यो नि त उनले। त्यस
गिरिबन्धुकै कुरा चाहिँ नि त्यहीँ ओलीजीकै प्रश्न उठिरहेको थियो, अदालतले भनी पनि दियो गलत मनस आयो भनेर।
हो हो। अब त्यो अवस्थामा चाहिँ कसैलाई पनि छोएनन् के उनले।
उहाँ त कालोपट्टि बाँधेर बस्नु पनि होइन पद पाउन्जेल त
हो, एक्ज्याक्टली त्यो चाहिँ निहित स्वार्थ देखियो र पार्टी पतनको मूल कारण त्यही हो। राजनीतिमा सिद्धान्तको राजनीति गर्नुपर्छ कि व्यक्तिपरक राजनीति गर्यो भने कुनै राजनीतिमा पनि फेल हुन्छ। अहिले जम्मै चाहिँ यो ग्याङ्गिजम पार्टी भन्दैन मैले, मलाई अहिले भएका जम्मै कुनै पनि पार्टी छैनन् नेपालमा, पार्टी सिस्टम पनि छैन, पार्टीको दर्शन पनि छैन। दर्शन नभएको पार्टी अनि पार्टी चाहिँ राजनीति नभएर ग्याङ पार्टी, यो लुटतन्त्रमा गर्ने, लुटतन्त्रको निमित्त ग्याङ एउटा खडा गर्नको निमित्त जसरी चाहिँ भूमिगत हुँदा झापाकाण्ड गर्दाखेरि चाहिँ ग्याङ थियो, त्यो ग्याङको रूपमै अहिले पार्टी, त्यो पार्टी देखियो एमाले। अब 10 वर्षसम्म देश विरुद्ध हतियार उठाउने माओवादी पनि त्यही अवस्थाको देखियो। नेपाली काङ्ग्रेस सुध्रिन्छ कि बीपी त्यति सालपछि बीपीको विचार आउँछ कि भनेर जनताले आशा गरेको, नेपाली काङ्ग्रेसले यी दुईटा पार्टीले जे गरे त्यसैको पछाडि त्यो पनि हिँड्यो। अब त्यो नेपाली काङ्ग्रेस पनि त्यो जनकपुरमा वीरगन्जमा बम हान्ने प्रवृत्तिमा चाहिँ त्यो पनि भनेपछि पार्टी चाहिँ कुनै पनि पार्टी सबै ग्याङ छन्।
ग्याङस्टारहरूको एउटा भिड हो तपाईँको लागि,
मेरो लागि ग्याङस्टारको भिड हो, यिनीहरूले चाहिँ लुटेर खाने, त्यो पनि कसलाई लुट्ने भने सबभन्दा न्यूनतम गरिब कुल्ली ज्यामीलाई लुटेर खाने, जुन चाहिँ कुल्ली ज्यामीको नाउँ भजाएर चाहिँ सत्तामा आए, जुन तल्ला तहका मान्छे गरिबलाई चाहिँ उन्मुक्ति दिन्छु भनेर सत्तामा आए, तिनैलाई शोषण गरेर सामन्त शोषणको प्रवृत्ति गरे।
जनतालाई लुट्ने। म त रासोपाबाट क्लियर गर्छु अनि अगाडि बढ्छु। भनेपछि रासोपा अब पतनको बाटोमा गयो, छैन, उम्रिने ठाउँ छैन। अब
छैन, छैन, उम्रिने ठाउँ एउटै देखेको छु, माफी मागेर गल्ती सुधार्नुपर्छ।
दिनुहुन्छ माफी यहाँका विज्ञहरूले, यहाँको नागरिक समाजले, बुद्धिजीवीहरूले?
होइन,
यो रविजी त हिजो चाहिँ एउटा पोखरीमा डुबिसक्या, पिपै पिपको पोखरीमा, फेरि भ्रष्टाचारीहरूको पोखरीमा फेरि आउनुभएछ हो भन्नुहुन्छ र?
अनि त्यो चाहिँ एउटा विकल्प के हुनसक्छ हो भन्ने सम्भावना के हुनसक्छ भने यी अहिले सत्तामा भएका सडेका जति धेरै सडेका छन् त्यसको तुलनामा कम सडेको छ।
सम्भावना हुनसक्छ।
सुध्रिने ठाउँ चाँडै बेले माग्यो भने आफूलाई सुधार्न सके
प्रश्न त गर्छन् नि, तिमी जाँदा के गर्यौ, दुईचोटि गृहमन्त्री भयो, एउटा कसलाई हाल्यौ जेल भन्ने प्रश्न त गर्छन् नि।
गर्छन्।
भ्रष्टहरूलाई ठाउँ लाउँछु भनेर सेकेन्डमा 100 दिन देऊ सब जेल हुन्छन् भनेर त हल्का र पिटेकै हो नि त उहाँले।
हो
तर केही पनि गर्नु भएन उहाँले।
गएर त्यो चाहिँ
अब त्यसको प्रश्नको जवाब त अब दिनु पर्ला, अब 84 चुनावमा दिनु पर्ला अथवा त्योभन्दा अघि नै दिनु पर्ला, विभिन्न परिस्थितिमा दिनु पर्ला।
त्यो उनीमा जति वाक शक्ति छ त्यसको दुरुपयोग भएको, त्यो वाक शक्तिलाई चाहिँ सदुपयोग गरेको भए
प्रयोग गर्नुभयो उहाँले, आफ्नो लागि प्रयोग गर्नुभयो, नितान्त आफ्नो लागि, देश र जनताको लागि थिएन।
हो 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 गल्ती हो त्यो गल्ती।
त्यो गल्ती भयो उहाँको। माफ दिने सम्भावना पनि कमै छ त्यसो भए, माफी मागेर हिँड्यो भने
अनि सुधार्ने विकल्प अर्को देख्दिनँ मैले। सुधार्नलाई त्यही हिसाबले जानु पर्यो। त्यो झट्टै नसुध्रेर आउँदो चुनावमा नै शक्तिमा जान सक्ने अवस्थाबाट नभए त्यसपछिको दुईटा तिनवटा पछाडि जान सक्ने अवस्था
बिस्तारै अब म्याच्योर राजनीतिक स्थितिमा जाने परिस्थिति निर्माण हुन सक्छ।
हुन सक्छ।
तर तुरुन्तै पहिला जस्तो
किनभने अरू सबै पार्टी विकार विकृतिका छन्, विकार विकृतिको मात्रामा अलि कम छ त्यो।
अलिकति कम छ, ठ्याक्कै विकल्प भन्न सक्ने अवस्था चाहिँ अब रहेन, छाती खोलेर।
अब हो
अब यता आउँ, अब ओलीजीले आफ्ना विरोधीहरूलाई बाँकी नराख्ने, हिजोदेखि नै माधव नेपालको पार्टी पनि बन्यो, 3 वर्ष अगाडि भदौ 9 गते बनाउनु भयो उहाँले पार्टी, कि विद्रोह गरेर पार्टी बनाउनु भयो। तर अहिले आएर पनि एउटा मिनबहादुरको जग्गा लिन हुन्न भन्ने बोली बोलेकोमा दुईजना बिन्दा पाण्डे र उषा किरणजीलाई 6 महिना निलम्बित गरिदिनु भयो र उहाँसँग दशौं महाधिवेशनमा अध्यक्ष भिडेकै कारणले टसल बढिसकेपछि अहिले आएर साधारण सदस्य समेत निकालिदिनु भएको छ भीम रावललाई।
मैले यही कारण मैले यो पार्टी चाहिँ पार्टी होइन, ग्याङ हो। ग्याङस्टारको नेतृत्व नेता चाहिँ केपी ओली हुन्। अब यो लोकतन्त्र प्रजातन्त्र भए जनतालाई अधिकार छ भने पार्टीभित्र पनि अधिकार नभएपछि पार्टीभित्र नै नगर्ने हो भने यो रोग चाहिँ नेपाली काङ्ग्रेसमा पनि छ है। यो रोग केपी ओलीमा को पार्टीमा मात्र होइन, नेपाली काङ्ग्रेसमा पनि यो रोग छ। र यो चाहिँ वान म्यान सो गर्ने र त्यसको पछाडि चाहिँ बोल्नै नपाउने पार्टी सङ्गठनको के गर्छ, ग्याङस्टार भएन, पार्टी सङ्गठनको के अर्थ भयो र?
विचारको कहाँ अर्थ भयो?
विचारको
तर विचार राख्ने गोल एउटा मेच हुन्छ, पार्टीको अनुशासन हुन्छ, केन्द्रीय कमिटी छ, त्यहाँ बोल्ने बाहिर बोल्न पाइँदैन भन्यो नि। एक खाले सट्ट सर्फेसबाट हेर्दा त हो पनि फेरि
होइन। मैले त्यो यसमा यो कुरा भने पार्टीभित्र जबसम्म प्रजातन्त्र हुँदैन, प्रजातान्त्रिक अभ्यास पार्टीभित्र हुँदैन, बोल्न पाइन्न, पार्टी सुध्रिँदै सुध्रिँदैन, वान म्यान सो भइहाल्छन्। म त केसम्म भन्छु भने पार्टीले चाहिँ निर्वाचनको बेलामा चाहिँ उम्मेदवार खडा गर्न पनि त्यो निर्वाचन क्षेत्रका जुन निर्वाचनको लागि हो त्यो निर्वाचन क्षेत्रका त्यस पार्टीका साधारण सदस्यको 51% मतबाट मात्र छानिएको मात्रै उम्मेदवार हुन पाउनुपर्छ।
चुनिनु पर्यो।
पैसा तिरेर त जो पैसा लिएर उम्मेदवार टिकट दिने जुन अहिलेको प्रथा छ, त्यो पैसा लिएर दिने प्रथा भनेको त ग्याङस्टारकै स्टाइल हो, प्रजातन्त्रको विरुद्ध हो। त्यो हिसाबले अहिले जुन गइरहेछ त्यसलाई अन्त्य गर्ने कुरा कुनै एउटा पार्टीले पनि देखाएन। एउटा पार्टीभित्र पनि पार्टीमा प्रजातान्त्रिक अभ्यास देखिँदै देखिएन। पार्टीभित्र पार्टीका गलत नसुधार्ने हो र पार्टीभित्र चाहिँ निर्वाचितको प्रतिशत माथि नबनाउने हो भने पार्टी यस्तै हुन्छ, ग्याङ नै हुन्छ।
सर्लक्क भन्दाखेरि अहिलेको भीम रावल, बिन्दा र उषा किरणको कारवाही के?
दुईटा कुरा यो भीम रावलको मुख्य, सबैभन्दा मुख्य चाहिँ भीम रावललाई चाहिँ भीम रावलले प्रजातान्त्रिक अभ्यास हुनुपर्छ मुलुकमा, प्रजातन्त्र पार्टीभित्र हुनुपर्छ भनेर चुनाव जित्दिनँ भन्ने थाहा पाउँदा पाउँदै पनि अध्यक्षको पदमा उम्मेदवार दिनुभयो भीम रावलले। त्यो भनेको पार्टीभित्र डेमोक्रेटिक एप्रोच हुनुपर्छ भनेर तलका कार्यकर्तालाई सिकाउनको लागि उम्मेदवार दिनुभएको, उहाँले जित्छु नै भन्ने विश्वास आत्मबल भएर दिनुभएको होइन। त्यो चाहिँ उहाँको म्याच्योरिटी कुरा के भने उहाँ चाहिँ एउटा विद्वान हो, अन्तर्राष्ट्रिय जगतको इन्टरनेसनल मामलाका ज्ञाता हुन्, PhD गरेको मान्छे हो, प्रजातान्त्रिक अभ्यास हुनुपर्छ, पार्टी सिद्धान्तमा चल्नुपर्छ भन्ने त्यो सही पोजिटिभ काम गर्ने मान्छेलाई देखि नसहने त त्यो उहाँको अज्ञानता पनि हो। ज्ञान एउटा के हुँदो रहेछ भने त्यो एकाडेमिक एजुकेसन पाएको र त्यो एजुकेसन नपाएको मान्छेको भिजन न्यारो हुँदो रहेछ कि। अब योले ओलीजीले यति धेरै चाहिँ कुरा उहाँको विरुद्धमा खडा हुँदा हुँदै पनि यस्तो गलत काम गर्दै चाहिँ गयो भने यो विद्वत्ताको अपमान हो, ज्ञानको अपमान हो, प्रजातन्त्रको अपमान हो, नैतिक शासन हुनुपर्छ, नैतिक चरित्र हुनुपर्छ भन्नेको पनि अपमान।
कारण चाहिँ छ नि फेरि बारम्बार पार्टीको विरोध मात्रै गरिराख्ने, पार्टीले गरेका काम कारबाहीमा अब्जेक्सन मात्रै राखिरहने र पार्टीको नियम नीति र अनुशासनभित्र नरहने, यही हो जवाफ।
त्यो चाहिँ पार्टीभित्र एउटा पनि असल बाटो नभएपछि पार्टीभित्र पार्टीको नियत नभएर ग्याङस्टारको नियत भएपछि त्यसको विरोध त पक्षमा। यो काम त नेपाली काङ्ग्रेसमा पनि छ नि। यो कुरा नेपाली काङ्ग्रेसमा पनि हेर्नुहोस् न, नेपाली काङ्ग्रेस अहिले संसदमा भएका सांसदकै कुरा हेर्नुहोस् न, भण्डारी बोलिरहे, भण्डारीलाई थिचोमिचो पारेका पारेकै छन् नि। त्यस्ता बोल्ने नेपाली काङ्ग्रेसमा 4-5 जना छन् नि, प्रजातन्त्रको पक्षमा छन् नि। नेपाली काङ्ग्रेस पार्टी नै फुटेर गएछ नि, बिपीवाद छोडेको भनेर, प्रजातान्त्रिक अभ्यास छोडेर भनेर पार्टी फुटेर दुईवटा तिनवटा पार्टी गठन भई नयाँ पार्टी बनिसकेका छन् नि। त्यो त ग्याङस्टारको रूपमा चाहिँ जुन चाहिँ यो ग्याङस्टारमा दुईवटा कुरा मात्रै गलत छ कि मैले देखेको यो पार्टीभित्रको ग्याङस्टारमा दुईवटा कुरा गलत छ। एउटा गलत लुटेर जनता गरिब मारेर सबभन्दा तल्लो तहको मान्छेलाई लुटेर पार्टीमा बस्ने मान्छेहरूले शोषण गर्ने गलत छ, त्यो आन्तरिक कुरा भयो। अर्को पार्टीको शासन व्यवस्था जम्मै देश बाहिरका मान्छेले चलाएर बाहिरका मान्छेको निर्देशनमा हरेक कुराको दिनदिनैको झगडाको हरेक कुरा बाहिरको मान्छेको निर्देशनमा दिन्छ। निर्देशन यति चर्को भइसक्यो अहिले जलस्रोतको बारेमा चाहिँ जति देशभरिमा इन्डियासँग सबभन्दा धेरै त जलस्रोत त इन्डियासँग भएछ। इन्डियासँग यिनै पार्टीका नेताले यति धेरै सम्झौता गरिसके कि अब नेपाल स्वतन्त्र देश होइन भन्ने कुरा अहिले वर्ल्ड ब्याङ्कले, एडिबीले इन्डियाको सुख दिन्न भई लोन दिन्न भन्न थालेपछि त नेपाल त स्टेट हो एउटा भनेर चाहिँ भन्ने अवस्थामा त इन्टरनेसनल गयो नि। त्यो बनाउने त एमसिसी हो, एमसिसी थ्रु अमेरिका हो नि, अमेरिकाको निर्देशनमा चलेको छ शासन व्यवस्था भन्ने कुराको एउटा सलिड प्रमाण त यो नि। अहिले भर्खरै अरुण तिनको लागि चाहिँ लोन दिन्न भन्यो नि त,
ठिक छ, म आउँछु। अब भनेपछि ग्याङस्टारको प्रवृत्तिले गर्दाखेरि अहिले परिस्थिति त्यही छ, भीम रावलहरू त्यसको चपेटामा परेका हुन्, गलत गरे हो नेकपा एमाले, होइन एमाले गलत गरे,
हो होइन? भीमरावले त सही गरेका छन्। भीमरावले अहिले चाहिँ एमाले गरे त गर्यो, भीमरावलमा कुनै पनि छैन।
त्यसमा ओलीको मात्रै इन्टेन्सन कि समग्र एमालेलाई मुछ्ने? अब अलिकति विश्लेषण गर्नुहोस्
होइन, मैले अब यो अलिकति हेर्न बाँकी छ। अब यो चाहिँ मलाई चाहिँ भीम रावलले बुद्धि पुर्याए यो अवस्थामा भने त्यो समस्त गलत राजनीतिलाई पल्टाएर केपी ओलीको नेतृत्व भीम रावलले फेरि लिन सक्ने अवस्था छ।
छ त्यो सम्भावना
किनभने राइट ट्र्याकमा गएछ। पार्टी कस्तो हुनुपर्छ, पार्टीको चरित्र कस्तो हुनुपर्छ, पार्टीकोमा भित्र प्रजातान्त्रिक अभ्यास के हुनुपर्छ भन्ने त्यो त जनआवाज हो नि।
गर्ने के अब भीम रावलले
अब भीम रावलले गर्नलाई चाहिँ त्यहाँ विकल्प धेरै छ। यो पार्टीलाई पार्टीभित्र पनि भीम रावल पक्षका मान्छे छन्, ती पक्ष मान्छेभित्र ल्याएर एउटा काम भीम रावलले के गर्न सक्छन् भने अहिले आवाज उठिसकेको मैले फाटाफुट्ट देखेको छु। यो प्रस्ताव यिनीहरूले जुन पास गरे फिर्ता लिने, फिर्ता लियो भने भीम रावल त्यहीँभित्र बसेर चाहिँ त्यसलाई सुधार्न सक्न, सङ्घर्ष गर्न सक्छन्।
सङ्घर्ष गर्न सक्छन्,
अर्को त्यो भएन भने त्यही प्यारलल त्यही पार्टी जसरी काङ्ग्रेसका फुटेर गएछन् त्यो पार्टीभित्र भएर पार्टी नयाँ गठन गर्न भीम रावलको पक्षमा जनमत छ, त्यसकारण त्यो पार्टीभित्र चाहिँ प्यारलल पार्टी खोलेर नयाँ पार्टी खोलेर चाहिँ प्यारलल पार्टी त्यही सिद्धान्त त्यही विधान त्यही सबै लिएर जान सक्ने अवस्था छ।
नयाँ पार्टी खोल्ने,
पार्टीको अवस्थामा लिएर नयाँ पार्टी खोल्ने वातावरण बनायो भने भीम रावलले चाहिँ ग्याङस्टारबाट पार्टीलाई एमाले भन्ने ग्याङ पार्टीबाट चाहिँ पार्टी पोलिटिकल पार्टी सहित बनाउन सक्छन्।
सैद्धान्तिक रूपमा एउटा अब्बल पार्टी बनाउन सक्नुहुन्छ,
अनि ग्याङस्टार त अटोमेटिक
त्यो विस्थापित भएर गइहाल्छ।
विलय हुँदै जान्छन्।
अब फेरि अर्को एउटा प्रसङ्ग उठेको छ, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपति दुइटै राजनीतिमा आउने, होइन? विद्या भण्डारीको सक्रियता पनि बढ्या बढै छ। अब पासाङजीले त भनिदिनु भयो रातो क्रान्ति गर्नको लागि म तयार छु, अब आउने नै हो, पार्टीभित्र सेटलमेन्ट मिलिसक्यो, यस्तो पनि हुन्छ भने।
अनि पासाङजीको त मलाई विश्वास लाग्दैन त्यो पार्टी आउँछ र त्यसरी आउँछ भन्ने त्यो नीति बदलेको छैन। तिनीहरू काशी गए काशीराम, गया गए गयाराम छ यो माओवादी पार्टी त। त्यसो हुनाले मलाई उनको राजनीति आउँछ जस्तो छैन। विद्या भण्डारीको आउन सम्भावना छ। विद्या भण्डारीले यो चाहिँ रावल जस्ता मान्छेहरूलाई सङ्कलन गरेर गयो भने विद्या भण्डारीको इमेज पार्टीमा चाहिँ राष्ट्रपति हुँदाखेरि घटेको छैन। त्यसको सबभन्दा ठुलो प्रमाण चाहिँ नागरिकता विधेयक हो, जुन चाहिँ कतिपतित भएर अहिलेको सत्ताले चाहिँ त्यसलाई दुरुपयोग गर्यो। त्यो संविधान विपरीत, कानुन विपरीत, नियम विपरीत समर्थन गरेर प्रचण्डले त्यसलाई बोकेर गिरिजा प्रसाद जसरी इन्डिया गएको थिए त्यसैले त्यसैलाई बोकेर इन्डिया गएर आफ्नो सत्ता
अघिल्लो दिन पास गरेर भारत जानुभयो।
त्यो गिरिजाले पनि त्यही 63 सालमा त्यही गरेका हुन्। त्यही गरेर चाहिँ जाने जुन योजना भयो त्यसलाई चाहिँ समर्थन त गर्नु भएन नि विद्या भण्डारीले। विद्या भण्डारीको त्यहाँनिर राजनीतिक अलिकति इन्ट्रेस्ट, अझ देश हाम्रो हो, स्वतन्त्र सार्वभौम मुलुक हो भन्ने कुरा विद्या भण्डारीले लिएको त नेपाली जनता मानसमा त्यो सकारात्मक बिन्दु त छ।
तर संवैधानिक हिसाबमा त उहाँले ठिक गर्नु भएन भनेर त संविधानविदहरूले भने नि,
संविधान विपरीत किन गर्नु भएन?
उहाँको अधिकार होइन। दुई सार्वभौम संसदले दुई दुई पटक पठाएकोलाई उहाँले प्रमाणित गर्नुको विकल्प थिएन भनेर त ठुलो डिबेट चलायो नि त्यतिखेर।
होइन, त्यसमा त सार्वभौम जनता, सार्वभौम त संसद होइन। म अहिले पनि भन्छु, हाम्रो संविधानले Nepali by the people of Nepal हो, सार्वभौम सत्ता नेपाली जनतामा हो। नेपाली जनताले भोट हालेर 51
प्रतिनिधि पठाएछन् त्यहाँ,
त्यो प्रतिनिधि हुन्, यी प्रतिनिधि सार्वभौम होइनन्। एउटा कुरा सार्वभौमको यो गलत, रेफरेन्डम नगरिकन सार्वभौम राटिफाई हुँदैन, पाइँदैन।
त्यो गर्नु पाइँदैन।
त्यो यो त यिनीहरू त्यो
तर तै होस्, म भनेकै तै हो भनेर पठाएको त जनप्रतिनिधि त हो त्यो।
होइन, त्यो पठाएको त यही ग्याङ्स्टर बुद्धिले गरेको, पार्टीजन बुद्धिले होइन, ग्याङ्स्टर बुद्धिले। दुईवटा कुरा भएन। एउटा कुरा चाहिँ पोलिटिकल नर्म्स भएन, अर्को कुरा विदेशीको प्रभावबाट स्वतन्त्र सार्वभौम मुलुक हो, हामीले स्वतन्त्र सार्वभौम मुलुकको हिसाबले हामी चल्नुपर्छ भन्ने धारणै भएन। त्यो धारणामा अलिकति 1% 2% भए पनि विद्या भण्डारीले त्यो धारणा हामी नेता साथ सार्वभौम मुलुक हो भन्ने धारणा अलिकति
त्यसभए अबको महाधिवेशनमा ओलीलाई रिप्लेस गर्ने पात्र हुन् विद्या भण्डारी?
हुन्।
हुन्, त्यो हो, सत्य हो। उहाँको सक्रियता, चीनको इन्टेन्सन पनि त्यस्तै छ अरे सुनिन्छ।
मलाई होइन, त्योभन्दा असल अब त्यो उनी हुन्। अरू पार्टीभित्र हटाएको हटाइ भएन भनेदेखि भीम रावल पनि हुन्। यिनीहरू एक ठाउँमा आयो भनेदेखि गर्न सक्ने वातावरण धेरै पर्छ।
आउनु राम्रो हो र भने राष्ट्रपति भइसक्यो मान्छे,
होइन, त्यो कुरा त त्यो कुराबाट होइन।
त्यो एङ्गलबाट चाहिँ
तपाईँले भन्नुभएको कुरा you're right, राष्ट्रपति भइसकेको फेरि एक्जिक्युटिभमा हुन त वर्ल्डमा यस्ता यस्ता छन् घटनाहरू, वर्ल्डमा यस्ता घटना थुप्रै छन्। तर त्यो आउनु कि पार्टी ग्याङस्टरमा गयो त्यसलाई सुधार्छु भनेर आउने एउटा विकल्प छ कि
त्यो एउटा विकल्प जनताले माफ त्यहाँ पनि गरिदिन्छन्। ठिक छ, अब अलिकति आउँ। अब प्रचण्डजीले हिजो बोल्नु भएछ, हामीलाई बहुमत दिनुहोस्, सबै भ्रष्टलाई देशै निकाला गरिदिन्छु भन्नुभएको छ। तिनचोटि प्रधानमन्त्री बन्ने उहाँ पात्र, अस्तिसम्म घरि देउवाको काँधमा, घरि ओलीको काँधमा बसेर घरि देउवालाई घरि ओलीलाई बन्दुक पड्काउने उहाँ, अनि अब यिनीहरूलाई देश निकाला गर्छु, यो कस्तो चरित्र प्रचण्डको?
होइन, चरित्रहीन चरित्र, त्यसलाई चरित्रहीन चरित्र भन्छ। मैले भने त्यो गया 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 राम, काशी गए काशी राम मान्ने प्रवृत्ति। हिजो चाहिँ क्रिस्चियनले पैसा दियो, क्रियापुत्रीलाई मार भने मारिदियो। हिजो चाहिँ प्रवचन भागवत भन्ने पण्डितलाई मार भने मारिदियो, धर्मनिरपेक्ष बना भने बनाइदियो, क्रिस्चियनको पछाडि लाएर पैसा पाए जे पनि गर्ने, मन्दिरमा दिशा गरेर भन्न लगाइदियो, पैसा दियो, दिशा पनि गरिदिने। अनि त्यसपछि होइन हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू राष्ट्रमा पहेँलो कपडा लाएर इन्डियाबाट चाहिँ कमण्डलुमा जल लिएर आएर पशुपतिमा छर्नुपर्छ भन्दा टिमै, क्याबिनेटको टिमै लिएर छर्न पनि जाने। अब त्यो कुनै सिद्धान्त भएको कम्युनिस्ट पनि होइनन् यिनीहरू। चाहिँ त्यहाँ एउटा इन्डियाको डाकाहरूको जत्था छ नि, त्यस्तो डाकाहरूको जत्था। एक एउटा कुरा चाहिँ यिनीहरूले यो स्पष्ट भइसक्यो कि नेपालको लागि जनयुद्ध भनेर यिनीहरूले जुन भन्छन्, युद्ध जनयुद्ध भन्नुहोस् अथवा टेरोरिजम जे भन्ने भने पनि यिनीहरू नेपालको लागि गरेका त होइन रहेछन् त। यिनीहरू त इन्डियाले नेपालमा पकड गराउनलाई केही सिप नलाएर दरबार हत्याकाण्ड समेत गराउँदा पनि नलाएर पनि निरन्तरता दिएर बल प्रयोग गरेर विदेशीको पैसा बुद्धि लाएर र क्रिस्चियन हुन् एसोसिएसन। अब यो यिनीहरूको बलबाट चाहिँ नेपालको विरुद्धमा, आफ्नो देशको विरुद्धमा विदेशीको हितको लागि काम गर्नेले समष्टिमा नेपाली जनताले बुझिसकेपछि अब त्यो पार्टी
अब के जनता झुकाउनु खोज्या, जनता फेरि झुकिन्छन् र 74 79 दुइटै चुनावमा एक्लै चुनावमा जाने ह्याउ हिम्मत नभएको अब दुई तिहाई चाहिँ कसरी आउने? फेरि को खोज्ने होला?
दुई तिहाईको त कल्पना नगर्ने।
बहुमत कहाँबाट खोज्ने? बहुमत चाहियो उहाँलाई फेरि सरकार बनाउन।
त्यो प्रचण्ड सधैँभरि 200 वर्ष बाँचे पनि त्यो सम्भव छैन, त्यो असम्भव कुरा गरेको छ नेपाली जनता।
जनता झुक्याउनु बोले हो यो।
झुट बोले हो, अब त्यो बोल्ने बानी परेको, त्यो बरबराउने बानी हो, बरबराएको एउटा बरबराएको मात्रै हो। त्यो बनायो भनेर त्यसलाई इस्यु बनाएर महत्त्वपूर्ण ठान्नुपर्ने मैले ठान्दिनँ। त्यो पतनतिर
प्रचण्डजी बरबराइरहन्छन्, राजनीति अगाडि बढिरहन्छ। त्यसो भए
बढिरहन्छ, उनी पतनको पतनतिरै गर्दै जान्छन्। अब यो एउटा कुरा के छ भने के नेपाली जनताको सेन्टिमेन्टमा मैले के महत्त्वपूर्ण कुरा एउटा देखेँ भनेदेखि पार्टीमा जुन चाहिँ पार्टीले अहिले प्रचण्डले उठाएको कुरामा सङ्घात्मकता, स्थानीय इकाइका कुराहरू चाहिँ आफ्ना कार्यकर्तालाई तलब दिएर पाल्ने भन्ने, राजनीतिमा त तलब खाने होइन, काम गर्दा दिन भत्तासम्म हुन्छ, तलब त हुँदैन। तलबै शब्द राखेर यिनले चाहिँ नेपालभरिमा चाहिँ तलब खुवाउने, त्यसको पछाडि चाहिँ कङ्ग्रेस पनि गयो, एमाले पनि गयो। यसले राजनीतिलाई चाहिँ पार्टीबाट ग्याङ बनाउने त्यही मुख्य कारण हो। पार्टीका कार्यकर्तालाई कर्मचारी बनाए, कर्मचारी गरेर तलब खाने जुन बनाए त्यो चाहिँ त्यो खानेले त्यसैले ठेक्का दिने, टेन्डर गर्ने, निकाल्ने, अनि समुच्च बजेट पनि चलाउने, त्यो बजेट ठेक्का टेन्डर पनि नातागोता आफूलाई ग्याङ ग्याङ ग्याङलाई दिँदै जाने। त्यो बनाएपछि पार्टी धनी हुने, पार्टी त्यसबाट चाहिँ त्यो भएर आएको र पार्टीको पुँजी अरबौँ रुपियाँ पार्टीलाई आउने वातावरण सबै यी तिनटै पार्टीले गरेको यो गलत बाटो, गलत पूर्णतया गलत बाटो। पार्टीको एउटा मान्छेले खाना पाएर निकाल्दो रहेछ। त्यो खाएका मान्छेले चुनावमा चाहिँ टाउको फोडेर पैसा दिएर तर्साएर धम्काएर फेरि चुनाव जित्ने वातावरण बनाउने रहेछन्। अहिले स्थानीय इकाइको त्यो चुनावमा जुन देखियो, अब आउने चुनावमा पनि यिनीहरू जिरो हुन्नन्, किनभने जनताको सेन्टिमेन्टमा यिनीहरूको त्यो तलबी कर्मचारी जुन पार्टीकालाई राखेको छ त्यसले काम गर्छ। त्यसो ठेकेदार पनि ग्याङ चलाउने पनि बन्दुक चलाउने सेटिङ मिलाइराखेका छन्।
यिनले मिलाएर आफ्नो सेटिङ मिलाइहाल्छन्।
कर्मचारी तिनमा छ, कर्मचारीलाई घुस खुवाएर सेटिङ मिलाएछ, प्रहरीलाई घुस खुवाएर सेटिङ मिलाएछ, निर्वाचन आयोग त आफूले नियुक्ति गरेका कर्मचारी नै हुन्, पार्टीकै कर्मचारी जो सत्तामा बस्यो त्यही बेला गरेको हो। अनि सिडिओ भने बेला चाहिँ लाइन मिलाएर चाहिँ सिडिओलाई सरुवा गरेर चाहिँ गर्छन्। त्यो पार्टीको पार्टिजन हिसाबमा कर्मचारी सबै पार्टी
त्यो ठिक होइन, प्रचण्ड झुट बोल्दैछन्। म अन्तिममा छु डाक्टर साहब, अन्तिममा ओलीलाई भारतले नरुचाएको हो, मोदीले नरुचाएको हो।
हो। भारतले नरुचाएको एउटै कुरा भए ओलीलाई चाहिँ त्यहाँ ओलीको निवासमा गएर चाहिँ रहेको टिमले राति 11 बजीबाट 9 बजीबाट 1 बजीसम्म जे हप्काए त्यो नरुचाएको त त्यही भयो।
यसअघि प्रधानमन्त्री हुँदा
अघिल्लो पटक प्रधानमन्त्री भएको बेलामा त्यो चाहिँ ओली त्यस बेलासम्म चिनको हो भन्ने कुरा चाहिँ चिन धकेलो इन्डियाले हो नाकाबन्दी गरेर केपी ओलीको अघिल्लो प्रधान के अरे मोदीको अघिल्लो प्रधानमन्त्रीको पालामा केपी ओलीलाई चिन लखट्ने पनि इन्डिया हो।
अघिल्लो पटक
चिन गइसकेपछि चिनका पक्षधर बनाएर अब केपी ओलीलाई अहिले आत्मसमर्पण गरेर म तिम्रो हो भनेर चाहिँ शेरबहादुरको श्रीमतीलाई इन्डियामा पठाएर त्यो बनाउन लागेको, त्यो पताएन इन्डियाले। अब केपी ओलीलाई नपटाएको कुरामा चाहिँ इन्डियाले केपी ओलीलाई नपताएको कुरामा, इन्डिया केपी ओलीलाई पेलेको कुरामा अब अहिले लिम्पियाधुराको इन्डिया चाइनाको सडक कुरा जुन एग्रिमेन्टको कुरा एग्रिमेन्ट गरिसक्यो, दुइटै एग्रिमेन्टमा जुन आइसकेको छ त्यसले केपी ओलीलाई हेकुलाले पेले के गर्दैछौँ भने अब केपी ओली यति नाजुक र यति कमजोर मान्छे छन् कि त्यो कुरामा उनको पार्टीले केपी ओलीले इन्डियाले गरेको त्यो बाटो ठिक हो भनेर अहिले बोलिसक्यो, केपी ओली पार्टीका नेताहरूले बोलिसके, त्यो केपीको निर्देशन पाएर बोलेका छन् पार्टीका नेताहरूले।
मानसरोवरको उहाँ एग्रिमेन्ट गरिसक्यो फेरि, ए हेर है हेर हेर यहाँ हामी के गर्दैछौँ भनेर देखाइदियो।
अहिले हामी त्यसमा केही गर्न सक्दैनौँ। यो कुरामा म एउटा सेन्टेन्स के मात्रै गर्न सक्छु भने केपी ओलीले चुच्चा नक्सा पासेको र त्यो सही हो र त्यो नेपाली जनताले समर्थन गरेको कुरा हो भने अहिले गर्नुपर्ने के हो भने वीरगन्जबाट इन्डियन गाडी पसेर कोदारी राजमार्गबाट चिन जाँदाखेरि नेपालको कानुन जे छ त्यो अहिले बनाएको बाटोमा चाहिँ केपी ओलीले के बहस गर्नु पर्यो भने इन्डियन लगानीले 6 वर्षसम्म आँखा चिम्मा गरेर बस्यो केपी ओली अथवा सबै पार्टी बसे, त्यसमा चाहिँ त्यो बाटो बनाउने बेला अवरोध नगरेर बाटो बनाएको, इन्डियासँग लबी त्यो बाटो नेपालमा बनाएको, हामीले बाटो दिन्छौँ, त्यो बाटो चाहिँ लगानी गरेको पैसा नेपाललाई अनुदान देऊ, तर त्यो बाटोमा चाहिँ चिनमा तिमीले व्यापार गर्नेलाई वीरगन्जबाट छिरेर कोदारी राजमार्गबाट जाँदाखेरि अहिले जे कारबाही हुन्छ त्यही कारबाही हामीले त्यसमा इन्डियाबाट नेपाल पस्छ, नेपालले त्यही अनुसार नेपालको स्वीकृति दिन्छ, नेपालबाट चिन जान्छ त्यही अनुसार स्वीकृति जान्छ, चिनबाट आउँदा जे हुन्छ त्यही हुन्छ, त्योतिर बाटो त्यो त एउटा पनि कदम चालेनन्।
अन्तिम सटिकमा समय सकिसक्यो डाक्टर साहब, यही कारणले बिआरआई भन्छन् के भन्छन्, यही कारणले परिस्थितिले यो सत्ता समीकरणमा परिवर्तन हुने देख्नुहुन्छ तपाईँ? सटिकमा सट्ट बताइदिनुहोस्।
बिआरआईको कारणले बिआरआई नेपालले छोड्यो भने नेपाल अमेरिका र इन्डियाको चाहिँ मोनोपोलीमा चाहिँ प्रान्तको रूपमा कन्भर्ट हुन्छ। बिआरआईमा त्यति खराबी केही पनि छैन जुन चाहिँ एमसिसीमा छ। एमसिसीमा लाई सन्तुलन गर्न बिआरआईलाई कन्टिन्यू गर्नुपर्छ।
सत्ता हल्लिन लागेको छ त? छैन नि?
हल्लिन लागेको छ।
छ। ओली सत्ता हल्लिन लागेको छ किनकि भारतले रोजाएको छैन हो।
भारत हो।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँको विचारको लागि thank you so much.
हस् हस्, धन्यवाद।
हस्, thank you. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।